चन्द्र शमशेरलाई हेरौँ। उहाँले तीनवटा प्रमुख प्रथाको अन्त्य गर्नुभयो, अमाली, सती र दास प्रथा।
अमाली, सती, दास।
हो, यसलाई छोटकरीमा अ स दा भनेर सम्झन सकिन्छ। चन्द्र शमशेर is equal to a स दा।
अ स दा। यो त एकदमै सजिलो भयो। अब पुष्पकमल दाहाल प्रचण्डको पालो।
उहाँको नाम दुईवटा बधुवा श्रमको अन्त्यसँग जोडिन्छ, हलिया प्रथा र कमलरी प्रथा।
हलिया र कमलरी।
यसलाई हामी हक भनेर सम्झन सक्छौँ। प्रचण्ड इक्वल्स टु हक।
हक, हलिया र कमलरी। अब बाँकी दुईजना, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा।
हो, अब बाँकी एक एकवटा मात्रै छन्। गिरिजाप्रसाद कोइरालाको नाम ठूलो कमैया आन्दोलनपछिको घोषणासँग जोडिन्छ र शेरबहादुर देउवाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभयो।
ए।
अ स दा र ह क सम्झिएपछि बाँकी दुईवटा सम्झन गाह्रो हुँदैन।
एकदमै। अब सबैभन्दा गाह्रो भाग, मितिहरू। यति धेरै विक्रम सम्वत छन्, यिनलाई कसरी सम्झने?
मितिहरूलाई पनि कालखण्ड अनुसार समूहमा राखेर हेर्दा ऐतिहासिक प्रवाह बुझ्न सजिलो हुन्छ।
त्यो कसरी?
पहिलो कालखण्ड हो राणाकाल। चन्द्र शमशेरका तीनै प्रथाहरू 1900को दशकमा छन्। अमाली प्रथा 1968, सती प्रथा 1977 र दास प्रथा 1981।
1968, 77, 81।
हो, यी तीनवटै मितिसँगै सम्झन सजिलो हुन्छ। त्यसपछि आउँछ 2050को दशक। प्रजातन्त्र पुनर्स्थापना पछिको यो दशकमा दुईवटा प्रमुख घोषणा भए, मैयानी हक 2053 र कमैया प्रथा 2097।
र त्यसपछि 2060को दशक, जुन राजनीतिक रूपमा निकै उथलपुथलपूर्ण थियो।
हो, त्यसैले त्यो दशक घोषणै घोषणाको दशक बन्यो। 2063को जनआन्दोलन र गणतन्त्र वरिपरि धेरै घोषणाहरू भए। छुवाछुत मुक्त राष्ट्र घोषणा 2063, हलिया प्रथा उन्मूलन 2065।
63, 65।
र हरवा चरवा प्रथा उन्मूलन पनि 2069मा भयो। र सबैभन्दा पछिल्लो कमलरी प्रथा 2070।